दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। रवि बालेनमाथि आक्रामक प्रचण्ड, ओलीसँग बोली मिल्यो, देश जलाउने रासपा बनाउने चाहिँ नेकपा अरे। यसबारे महत्त्वपूर्ण जानकारी। झापामा केपी शर्मा ओलीलाई बालेनले थोपारी दिएको टेन्सन र तनाव के हो त, यसबारे पनि विशेष रिपोर्ट। गगन थापासँग हारेका देउबा चुनावी अभियानमा नजाने, भोट खसाल्न गिरिया जिल्ला के जालान् त, यसबारे महत्त्वपूर्ण जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत कार्यक्रम रोक्न त्रिभुवन विमानस्थल र आसपास क्षेत्रमा निषेधाज्ञा जारी। राजावादीले के दर्शक महानुभावहरू तनाव पुर्यायो त सरकारलाई, यसबारे पनि महत्त्वपूर्ण समाचार। मैले राजीनामा दिइसकेपछि 54 जनाको मृत्यु भएको केपी शर्मा ओलीको भनाइ, त्यसभन्दा पहिले कतिजना मरे त, यसबारे महत्त्वपूर्ण जानकारी। डाक्टर स्वर्णिम वाग्ले विरुद्ध योजनाबद्ध धार्मिक दुष्प्रचार र दुई दिनमा 135 पटक विकिपिडियामा एडिट। ओली बालेन प्रतिस्पर्धा तीव्र अनुभव भर्सेस परिवर्तनको टक्कर, के बालेनले पछार्लान् त ओलीलाई, यसबारे पनि विशेष रिपोर्ट। चुनावदेखि चुनावसम्म रासपा क्रेज र ओली प्रचण्डको बहुमतका दृष्टान्त कस्ता छन् त्यसबारे पनि विशेष रिपोर्ट। प्रचण्डको 3 हप्ते अल्टिमेटम र कडा चेतावनी किन दिए त, यसबारे पनि विशेष रिपोर्ट। सुदूरपश्चिमका मुख्यमन्त्री शाहलाई देउबाले भने काङ्ग्रेसलाई विजय बनाउनु। र दर्शक महानुभावहरू, पूर्व मुख्यमन्त्री राजकुमार शर्मा पार्टी नेकपाबाटै निष्कासित, प्रदेश सभा सदस्य पद पनि खारेजको प्रक्रिया अगाडि बढ्यो लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आसपास क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। राजतन्त्रवादीहरूले हल्ल्याउने देखिएपछि दर्शक महानुभावहरू यति बेला देशभर सन्नाटा छाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अत्यन्त जरुरी सूचना जारी गरेर आगामी फागुन 1 गते शुक्रबारबाट विमानस्थल र आसपासको क्षेत्रमा सभा, भेला, प्रदर्शन जस्ता गतिविधि गर्न नपाइने गरी निषेधाज्ञा जारी गरेको हो। पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार फागुन 1 गते झापाबाट फर्किँदैछन्। उनलाई र्याली सहित विमानस्थलबाट भव्य स्वागत गर्ने राप्रपाले तयारी गरिरहेका बेला स्थानीय प्रशासनले विमानस्थल र आसपासका क्षेत्रमा एक महिनाका लागि निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा जारी भएसँगै अब 5 जनाभन्दा बढी व्यक्तिहरू भेला भएर अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न पाइने छैन। बुधबार प्रमुख जिल्ला अधिकारी ईश्वरी राज पौडेलले जारी गरेको निषेधाज्ञा आदेशमा भनिएको छ, विमानस्थल प्रवेश गर्ने गोल्डेन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्रको सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, अन्तर्राष्ट्रिय टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायतको विमानस्थल हाताभित्रको सम्पूर्ण क्षेत्रमा 5 जनाभन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध आदेश जारी गरिएको छ। दर्शक महानुभावहरू, राजतन्त्र फर्काउने भन्दै राजावादीहरूले यति बेला उर्लिएपछि सरकार नै डराएको अवस्था छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले पार्टीका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनमा आफूले प्रधानमन्त्री छोडेपछि 54 जना मरेको बताएका छन्। उनले प्रधानमन्त्री नछोड्दै कतिजना मरे त भन्ने प्रश्न पनि तीव्र रूपले उठेको छ। सोमबार झापाको गौरीगञ्जमा स्थानीय मतदाताहरूसँगको छलफलका क्रममा अध्यक्ष ओलीले भदौ 23 र 24 गते जेनजीहरूको आन्दोलनमा आपराधिक तत्त्वहरू घुसेर विध्वंस मचाएको र तिनै आपराधिक तत्त्वहरूले उल्टै आफूमाथि गोली चलाएर मान्छे मारेको आरोप लगाउने गरेको बताएका छन्। उनले भने, मैले प्रधानमन्त्री छोडेपछि 54 जना त्यसपछि मरेका छन्। देशमा आगजानी बनाउने वातावरण बनाउनका लागि लगायत तोडफोड गर्ने, सिंहदरबार जलाउने, संसद भवन जलाउने कोसिस गरेर प्रहरीमाथि प्रहार गरेर हुलदुङ्गा गरेर विद्यार्थीलाई छेकेर अगाडि लगाएर गोली चलाउने वातावरण बनाएर यसरी परिस्थिति बिगार्ने काम तिनै अपराधीहरूले गरेको ओलीले बताएका छन्। त्यस्तै ओलीले मुलुकको विकासका लागि।
नेकपा एमाले सबैभन्दा धेरै काम गरेको दावी पनि गरेका थिए। गोबर र गोइठा बाल्नुपर्ने अवस्थाबाट विकास गरेर बिजुली बाल्ने अवस्थामा पुग्नुपर्छ भन्दा कहिले तोडमोड गरेको भन्दै उनले आपत्ति जनाए। उनले नेपालमा ग्यास उत्खनन भइसकेको भन्दै अब त्यसलाई सदुपयोग गरेर घर घरमा पाइपबाट वितरण गर्नुपर्ने समेत बताएका छन्। दर्शकगण, यसैबीच यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आसन्न निर्वाचनलाई लक्षित गर्दै देशभरका नेता तथा कार्यकर्ताहरूलाई कम्तीमा 3 हप्ता आफ्नो निर्वाचन क्षेत्रमा खटिन निर्देशन दिएका छन्। बुधबार पोखरामा आयोजित पार्टीको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै संयोजक दाहालले निर्वाचन हुँदैन कि भन्ने दुविधाबाट मुक्त भई अबको 3 हप्ता पार्टीलाई दिन अपिल गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको माहौल आफ्नो पार्टीतिर बढ्दै गएको दावी गरेका छन्। बुधबार पोखरामा आयोजित पार्टी कार्यकर्ता भेलामा बोल्दै उनले विपक्षी राजनीतिक दलहरूले समेत निर्वाचनको माहौल नेकपाको पक्षतिर गराएको भन्ने निष्कर्षमा पुगेको दावी गरेका छन्। संयोजक दाहालले नेकपाले प्रत्यक्षतर्फको निर्वाचनमा राम्रो नतिजा आउने देखिएको उल्लेख गर्दै सबैभन्दा उत्कृष्ट पार्टी बनाउने गरी मेहनतका साथ निर्वाचनको प्रचार अभियानमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। नयाँ भनिएका राजनीतिक दलहरूको नयाँ ठाउँमा निर्वाचनको केही माहौल देखिए पनि पुराना ठाउँहरूमा त्यस्तो नभएको उनको दावी छ। दर्शक महानुभावहरू, यसैबीच संयोजक दाहालले नेकपा, काङ्ग्रेस, एमाले र रासपा बीच निर्वाचनमा कडा प्रतिस्पर्धा हुने पनि बताएका छन्। आगामी 10-15 दिनभित्रै नेकपाले अन्य सबै पार्टीलाई जितेर निर्वाचनको माहौल आफ्नोतर्फ बनाउने प्रचण्डको भनाइरहेको छ। पोखरामा सम्बोधनका क्रममा उनले आफ्नो पार्टी नयाँ र सबैभन्दा भिजन भएको पार्टी भएको दोहोऱ्याएका छन्। नेकपामा हजारौं युवाहरूको साथ रहेको पनि उनले जिकिर गरेका छन्। आसन्न निर्वाचनका क्रममा प्रचण्डले आशंका पनि व्यक्त गरेका छन्। उनले मतगणनाको क्रममा हुन सक्ने सम्भावित घुसपैठप्रति सतर्क रहन पनि निर्देशन दिएका छन्। निर्वाचन बुथहरूमा खटिने स्वयंसेवकहरूलाई आवश्यक प्रशिक्षण र अभिमुखीकरण मतदान अघि र पछि एवं मतगणनाको क्रममा सचेत रहन पनि उनले अनुरोध गरेका छन्। बालेनलाई अगाडि बढाउन विदेशी शक्तिहरूको ठूलो लगानी रहेको समेत प्रचण्डको दावी छ। त्यस्तै रासपाका रवि लामिछाने र बालेन शाहलाई लक्षित गर्दै उनले पपुलिस्ट प्रतिगामी दलहरूसँग गठबन्धन नगर्ने स्पष्ट पारेका छन्। निर्वाचनको अन्तिमतिर नेकपाले अन्य चुनावी तालमेल गर्यो भन्दा अफवाह फैलाउन सक्ने प्रति सचेत रहन पनि प्रचण्डले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गगनसँग हारेका देउबा चुनावी अभियानमा नजाने भएका छन्। झन्डै 6 दशक लामो सक्रिय राजनीतिक जीवनमा सधैँ शेरबहादुर देउबा सधैँ मुखर देखिएका देउबा यति बेला असामान्य मौनतामा छन्। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनको माहौल तातिरहँदा र नेपाली काङ्ग्रेस चुनावी अभियानमा जुटिरहँदा पनि देउबा सार्वजनिक रूपमा देखिएका छैनन्। विशेष महाधिवेशनबाट नेतृत्व गुमाएपछि सुरु भएको उनको मौनता स्वास्थ्यभन्दा बढी राजनीतिक हैसियतको अन्यलसँग जोडिएको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन कुमार थापालाई सभापतिका रूपमा मान्यता दिएपछि देउबा त्यस विरुद्ध सर्वोच्च अदालत गएका छन्। मुद्दा विचाराधीन रहेको अदालतको निर्णय नआएसम्म सक्रिय नहुने मनस्थितिमा उनी रहेको निकट नेताहरूले बताएका छन्। औपचारिक कार्यक्रममा नदेखिए तापनि उनी घरमै बसेर उम्मेद्वारहरूसँग टेलिफोन संवाद र शुभकामना आदान प्रदान गरिरहेका छन्। काङ्ग्रेसभित्र भने उनको मौनताले चुनावी परिणाममा असर पर्न सक्ने चिन्ता छ। केही नेताहरूले उनलाई कुन हैसियतमा प्रचार प्रसारमा जाने भन्ने प्राविधिक प्रश्नले रोकिएको समेत बताउँछन्। अर्कोतर्फ वर्तमान नेतृत्वसँगको दूरी र अपमानित भएको अनुभूतिले पनि उनी सार्वजनिक रूपमा ननिस्किएको विश्लेषण छ। सामाजिक सञ्जालमा अझै सभापति पद उल्लेख भइरहँदा पार्टीको वेबसाइटबाट उनको नाम हटिसकेको छ। देउबा चुनाव नलडे पनि मतदानका लागि गृह जिल्ला डडेलधुरा जाने तयारीमा छन्। 7 पटक त्यहीबाट निर्वाचित देउबा यसपटक मैदान बाहिर रहे पनि पूर्ण रूपमा राजनीतिबाट भने बाहिर भएका छैनन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौं। पूर्व मुख्यमन्त्री राजकुमार शर्मा पार्टीबाट निष्कासित भएका छन्। नेपाली कम्युनिस्ट पार्टीले कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री राजकुमार शर्मालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ। पार्टीले गरेको उक्त कारबाहीसँगै उनको कर्णाली प्रदेशसभा सदस्य पद पनि खारेज हुने प्रक्रिया अगाडि बढाइएको छ। पार्टीका कर्णाली प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक कृष्णबहादुर जेसीका अनुसार शर्मालाई गरिएको कारबाही सम्बन्धी पत्र बुधबार नै कर्णाली प्रदेशसभा सचिवालयमा पठाइएको हो। 2079 सालको प्रदेशसभा निर्वाचनमा रुकुम पश्चिमबाट निर्वाचित शर्मा जनार्दन शर्मा नेतृत्वको प्रगतिशील लोकतान्त्रिक पार्टीका कर्णाली इन्चार्ज समेत हुन्। प्रमुख सचेतक जेसीले शर्माले जानी जानी पार्टीको नीति, सिद्धान्त, उद्देश्य र आचरण विपरीत कार्य गरिएको ठहर गर्दै पार्टी विधान तथा कर्णाली प्रदेश संसदीय दलको विधान 2082 बमोजिम केन्द्रीय समिति लगायत दलका सम्पूर्ण जिम्मेवारीबाट हटाउँदै साधारण सदस्यबाट समेत निष्कासन गरिएको जानकारी दिए। उनका अनुसार राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 32 को उपदफा 2020 र 15 20 र 95 बमोजिम पार्टी सदस्यबाट निष्कासित व्यक्ति प्रदेशसभा सदस्य रहन नपाउने कानुनी व्यवस्था भएकाले शर्मालाई प्रदेशसभा सदस्य पदबाट समेत मुक्त गर्न आवश्यक रहेको प्रक्रिया अगाडि बढाइएको बताइएको छ।